विकास हो। यस्तो धरान जस्तो ठाउँमा पनि अहिले हाम्रो मान्छेहरू के पैदल हिँडिरहेको छ, गाडी चढ्दैन, भलले बगाइरहेछ, नानीहरूले स्कुल जानु सकिरहेको छैन।
तपाईँ यहाँ सबै हेरिराख्नु भएको छ कान्छामान दाइ र तपाईँले होइन, तपाईँले भनिदिनु पर्यो त्यो दिन श्रमदाताले के के टुल्सहरू बोकेर आउनु पर्यो, समय कति बजी आउनु पर्यो, भात खाएर आउनु पर्यो कि नखाइकन आउनु पर्यो?
हामी आउँछौँ। हामीले अघि भनिसक्नुभयो अध्यक्षज्यूले होइन, काम गरिराख्ने मान्छे हामी एकदम हार्डवर्क, ढुङ्गा टिप्ने मान्छे, उचाल्ने मान्छे नै हो।
कुरा नगर अध्यक्ष भइसकेपछि एउटा पार्टी अध्यक्षले बनाइसकेपछि उहाँको लिडरसिपमा श्रम गर्नुपर्छ भन्ने छँदैछ। तर मलाई यो अचानक कुरा एक
ठ्याक्कै उहाँलाई अहिले लगाएर अहिले लेखेर लगाउनुहोस् भन्नु म सक्दिनँ, तर यो पुलको लागि माननीयज्यूले पक्कै पनि हेर्नु भएको छ।
भने एउटा यो जो धरान 4 र 13 14 लाई जो 13 14 दुइटै मेरो वडा पनि पर्छ, यस्तो विकट छ भनेर सायद कसैलाई थाहा पनि छैन होला।
13 14 दुइटै।
थिएन।
चन्दा रकम ज्येष्ठ नागरिकलाई माग्नुभयो, तर धरान 4को बारेमा चाहिँ एउटा स्ट्याटस पनि लेख्नु भएन कि उहाँले आएर हेरी पनि दिनु भएन। अहिले एउटा भिडियो बनाइदिँदा पनि यहाँ सहज हुन्थ्यो नि त।
यस्तो छ,
धनबहादुरजीलाई कान्छा राईलाई धेरै गाह्रो भएको देखिन्छ कि म चाहिँ आज फर्स्ट टाइम आएको। तपाईँको अध्यक्षज्यूलाई एउटा स्ट्याटस लेख्न सक्ने चाहिँ तपाईँ बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न? त्यतिको एन्सर चाहियो कि हजुरबाट।
ठिक छ, त्यो कुरा एकदम तपाईँको क्वेसन पनि एकदम सान्दर्भिक कुरा। तपाईँले भन्ने कुरा पत्रकार साथीहरू निकाल्ने कुराहरू यिनै हुन्, तर चट्ट चट्ट काटेर च्याट्टै त्यो ठिक ठिक मिलाएर चाहिँ नलगाइदिनु होला, म अनुरोध छु।
ल हजुर
मैले जस्तो बोलेको छु त्यस्तो मेरो पार्टी अध्यक्षसम्म पुगोस्, मेरो धारणा त्यो।
हो।
म एउटा स्टेट बोल्ने व्यक्ति भएर त्यो चाहिँ पुगोस् भन्छु, त्यो चिटिक चिटिक काटेर चाहिँ नहोस्। म यो मैले ठ्याक्कै उहाँलाई अहिले लगाएर अहिले लेखेर लगाउनुहोस् भन्नु म सक्दिनँ, तर यो पुलको लागि माननीयज्यूले पक्कै पनि हेर्नु भएको छ।
स्ट्याटस कहिले आउँछ भनिदिनु न सर।
र अस्ति मलाई कुरा गर्दा के भन्नुभएको छ भने त्यो हाम्रै हो, हामीले गर्नुपर्छ। यताउति सामाजिक सञ्जाल विभिन्न कुराहरू आइरहेको छ, त्यसमा तपाईँहरू नजानु, त्यस्तो कुरा गर्नु हुँदैन। सायद उहाँलाई पनि फोन गर्नुभयो त्यो थाहा भएन, तर त्यस्तो कुरा हुँदैन। उहाँले स्टार्टर लेख्नै पर्छ, अहिले लेखाउँछु भन्नु म भन्दिनँ, तर हामी यो काम तपाईँ हामी सबै धरानेको हो यो काम। त्यस कारणले हामी सबै लाग्यौँ भने, हामी सबै जुट्यौँ भने असम्भव छैन, सम्भव छ। र जो माननीयज्यूले लेख्नुपर्ने कुरा पक्कै पनि हामी एउटा गर्छौँ। अनि त्यस पछाडि हामी उहाँले लेख्नु र भन्नु त उहाँले दार्चुला देख्ने मान्छेले धरान 4को पुल नदेखेको होइन, तर अलिकति तपाईँहरूको के कुरा छ भने त्यो उहाँले लेखिदिएको भए राम्रो हुन्थ्यो भन्ने मनमा तपाईँकोमा लाग्नु स्वाभाविक हो, उहाँकोमा लाग्छ, मेरोमा लाग्छ, लागेको छ, तर उहाँले लेख्नु भएको छैन। पक्कै पनि उहाँको बिजी व्यस्तताले पनि हुनसक्छ र त्यहाँ गर्दैछन् है, मेरो खम्बाहरू छन् भन्ने उहाँलाई एउटा चाहिँ नि विश्वास पनि छ। तपाईँहरूले लेखेरै मात्रै हुने कुरो होइन, धनबहादुरप्रति चाहिँ उहाँले विश्वास पनि छ, गर्ने यतिको मान्छे कान्छा राई छन्, यो चाहिँ नि गर्ने खालको मान्छेहरू उहाँहरूलाई के भनिराख्नुपर्छ? बाँदरको बच्चालाई रुख चढ्नु सिकाउनुपर्छ र पर्दैन, बाँदरको बच्चा फेरि चढिहाल्छ।
आज तपाईँ बाध्य भएर आउनुभएको हो यहाँ, किनभने तपाईँलाई गाली धेरै आयो नि त।
होइन, गाली यस्तो छ, मैले त्यो विषयमा म यहाँ तपाईँहरूलाई के भन्न चाहन्छु, म त्यस्तो काम थुप्रै भएको पृथ्वी नै बोकेको मान्छे चाहिँ होइन, तर जिम्मेवारी परेको कारणले गर्दाखेरि ती कामहरू भनेको ठाउँमा ठ्याक्कै गर्न नसकिँदो रहेछ।
ल छोडिदिए अब विवादित देखि नगर, अब आइसकेको फेरि बिहा
त्यो कारणले नभएर नआएकै हो, म आएकै, तर मलाई तपाईँ गाली गर्ने, सबैले गाली गर्ने, तपाईँहरूले पनि गर्नुहोस्, अझै गर्नुहोस्, तर म तपाईँहरूको गाली आशीर्वाद लागिरहेछ मलाई, म ठिकै छ।
श्रीपाल दाई यता।
अब यहाँ मैले सच्चिनु पनि पर्छ कति कुराहरूमा। अब मैले नै गरेको काम, मैले भनेको कुरा चाहिँ राम्रो हो र मैले सही बोल्छु भन्ने पनि होइन, मैले पनि गल्ती गर्न सक्छु।
मैले यो प्रश्न चाहिँ अन्तिम मेरो चाहिँ हर्क साम्पाङज्यूले माननीयज्यूले पनि के भन्नुभयो, मेरो एउटा स्ट्याटस पनि अहिले समाचार बन्छ भन्नुभएको थियो कि। त्यही भएको कारणले एउटा यति राम्रो काम भइरहेछ नि धरानको त यो वास्तवमा धेरै दुर्गम ठाउँ हो होइन, यहाँ त बन्नै पर्ने ठाउँ हो नि त। यसको बारेमा एउटा स्ट्याटस किन नलेखिदिनु भएको, मैले उहाँलाई पनि सोधेको छु क्या। अनि तपाईँको उहाँले मलाई थाहै छैन के कुद्छ त्यहाँ, मलाई सोधेको छैन, यस्तो दिनुभएको छ
उहाँले जवाब के दिनुभयो तपाईँलाई?
अलि अनरेस्पोन्सिबल खालको आयो भनौँ न।
क्या, दिनुभएको छ।
तपाईँले सोद्धाखेरि
कुन आधारले बनेछ भन्ने खालको भयो।
यो विचार गरौँ त्यो छ क्या।
होइन होइन त्यस्तो होइन, त्यो
अनि एकजना सरले त्यहाँ चाहिँ होइन एउटा टेम्पो कुद्छ, के अरे मारुति कुद्छ, अनि के अरे एउटा के बुलेरो कि के चढ्छ चल्सम्म चल्छ भन्नुभयो क्या।
एम्बुलेन्ससम्म।
होइन, त्यो चाहिँ
अनि त्यसमा चाहिँ ठ्याक्कै स्याल कराउनु र कुखुरा हराउने एकैचोटि भयो क्या। त्यसको भोलिपल्ट गएर, ए त्यसकै एक घन्टा पछाडि गएर माथि एउटा याखा भवन छ नि तपाईँहरूले कार्यक्रम गर्ने ठाउँ, त्यहाँ गएर चाहिँ श्रमदान चाहिँ दिनेश बान्तवारले धरान अध्यक्षले भनेको ठाउँ बाहेक अरू ठाउँ नगर्नु होला भनेर बोल्नुभयो क्या।
हजुर हजुर
दुई ठाउँमा हुन्छ भन्दा अचम्म लाग्यो भन्नु पनि।
हजुर,
शनिबारको दिन चाहिँ भन्नुभएको छ, फेरि अरू दिन होइन।
त्यो चाहिँ यस्तो छ,
अनि
उहाँले स्ट्याटसै दिनुभएको थियो उहाँले।
त्यो चाहिँ यसो
स्ट्याटस पनि दिनुभयो।
त्यो चाहिँ त्यहाँ भनेकै हो।
अनि त्यसमा चाहिँ तपाईँको हात पो छ कि भनेर कुरा आयो, तपाईँ त नगर अध्यक्ष,
शङ्काले लङ्का
यहाँ सबैलाई मेरो बिन्ती छ होइन ल त त्यो समय होइन होइन प्रज्वल सरले मलाई किन पेल्नु होइन, तपाईँ सबै पत्रकार हाम्रो लागि मान्य छ, तपाईँहरूलाई हामीले हाम्रो सराहनीय छ।
अनि तपाईँ आजै मात्रै आइपुग्नुभयो टुप्लुकै यहाँ। कसले हाम्रो प्रज्वल सरले पेलेर पो हो कि जस्तो पनि लाग्छ मलाई, यतै हुनु।
तपाईँहरूले नै गर्दाखेरि हाम्रो हरेक क्याम्पेनहरू सफल भएको छ। कोही बेला यसो उमा पनि निकालिदिनुहुन्छ, त्यो पनि त्यो अलिक फन्डा पनि राम्रै हुँदो रहेछ घरिघरि त। तपाईँहरूले सबैले त्यो हामीलाई सहयोग साथ दिनुभएको छ, त्यही कारण हामी
फिडब्याक हो नि त, फिडब्याक हो, तपाईँहरूलाई फिडब्याक दिइरहेको हुन्छ यस्तो हुँदैछ भनेर।
सफल भएको छ। र अब पार्टी अध्यक्षले शनिबार चाहिँ एक ठाउँमा जाने हुन्छ भन्ने कुरा चाहिँ के भने हाम्रो श्रमदाताहरूले अब कुरा पुगेछ क्या त्यो दिन पनि। अब यहाँ मिडिया मार्फत खुल्ला गरौँ न के भयो, त्यो दिन चाहिँ सुधार बार थियो।
गरौँ न, हुन्छ गरौँ न।
सुधार बारमा हुँदाखेरि हामी डिभाइडरमा सफा गर्न गयौँ। अब उहाँले पहिलाको दिन को कोलाई भन्नुभयो, सचिवहरूलाई, मेरो पनि आधिकारिक कार्यालयको पार्टीको संस्थाको सचिवहरूलाई भन्नुभएको थियो होला, मलाई चाहिँ अब उहाँ र म यहीँ छु है, मसँग आबि नभएको हाम्रो कुरै भयो।
हाम्रो होइन, मैले भनेको छैन उहाँलाई व्यक्तिगत रूपमा भनेको,
तर त्यहाँदेखि नि हामी उता गयौँ अनि आज उहाँले पनि त्यही दिन चाहिँ त्यही समयमा यहाँ प्रेस मिट र प्रेस मिट थिएछ।
आह्वान गरिदिएँ मैले।
त्यो प्रेस मिट हुँदाखेरि चाहिँ देख्ने व्यक्तित्वहरूले चाहिँ के देख्नुभयो भने अब धनबहादुर र दिनेशको दुईवटा बाटो भयो है भन्ने कुरा देखेँ।
छुट्टै छ।
तर म अहिले पनि यहीँ छन् धनबहादुरजीसँग,
आह्वान
ल त्यो कुरा सबैले बुझ्नु भएको छ।
त्यस्तो दुईवटा बाटो हुन सक्दैन।
यता अब हाम्रो धन सर, तपाईँले उहाँहरूलाई चाहिँ म्यानेज गर्न खोज्नु भएको नभए किन उहाँहरूलाई खबर भएन?
होइन नि, त्यस्तो होइन, यस्तो यस्तो सुन्नु न, मैले चाहिँ मेरो चाहिँ के यस्तो मेरो चाहिँ सोचाइ क्लियर क्या।
यो प्रश्न तपाईँलाई पनि आउँछ नि त, कम्युनिकेसन किन ग्याप भयो? यो कारण खुलाउनु त राम्ररी।
उहाँसँग मेरो सद्भाव, आदरणीय आदर गर्ने कुरा, नगर अध्यक्ष भइसकेपछि एउटा पार्टी अध्यक्षले बनाइसकेपछि उहाँको लिडरसिपमा श्रम गर्नुपर्छ भन्ने छँदैछ। तर मलाई यो अचानक कुरा एक साल अगाडिदेखि कान्छामानले दत्त मामाहरूसँग बसेर यो बनाउने भनेर एकदमै पहल गरिरहेको थियो, पेलिरहेको थियो, मलाई पनि अनेक किसिम भनेर पेलिरहेको थियो।
तपाईँलाई पनि पेलिराखेको नि त्यो
त्यो मिडियामा विवाद हुनुको कारण पनि त्यो हो। त्यस पछाडि ठ्याक्कै वडा मार्ग सकिएपछि अनि त्यो दिन त्यही दिन बिहिबार तल डिभाइडर सफा पनि रहेछ, त्यही दिन फेरि यहाँ माथि पत्रङमा पनि एउटा सरसफाइको नोटिस आइरहेको थियो क्या। त्यो भएपछि श्रमदाताहरू चाहिँ तल र माथि कुदिरहेको देखेँ क्या मैले। त्यो देखेपछि कस्तो लाग्यो भने अब श्रमदाताहरूलाई जुन एडिक्सन छ, जसलाई काम नगरी चाहिँ श्रम नगरी चाहिँ दिनचार्य नजाने श्रमदाता धरानमा छ नि एडिक्सनहरू, ती एडिक्सनहरू चाहिँ अत्यन्तै बिजोग भयो जस्तो लाग्यो क्या मलाई। अब त्यो सफा मात्रै गर्ने, त्यो के अरे लागु औषधको कार्यक्रम मात्रै गरेर चाहिँ चित्त नबुझाउने श्रमदाता धरानमा धेरै छन्। पसिनै बगाउनु पर्ने, ढुङ्गै बोक्नु पर्ने खालको श्रमदाताहरू हार्डवर्क गर्नेहरू छन् क्या। उहाँ यसो सम्झेँ मैले, तर यो आर्थिक सङ्कलनको पाटो चुनौती हुन्छ मैले सोध्दै सोचिनँ क्या। त्यो मान्छेहरूलाई चाहिँ यहाँ इन्भल्भ गराउन पायो भने भौतारिँदैन भन्ने मात्रै सोचेँ क्या मैले। फेरि त्यो दिन चाहिँ ठ्याक्कै बिहिबार तपाईँको तल त्यो डिभाइडर सफा गर्ने दिन पर्दो रहेछ। अनि म चाहिँ फेरि पटक पटक भने, आज पनि दाइको अगाडि भन्छु, अलिकति के काम गर्नुभन्दा अगाडि म हेर्ने कोर्नेलाई देखाउँछु क्या प्रायः गरेर, कहिले सुरु गर्दा
हजुर, अस्ति पनि भन्नुभयो। हजुर,
ए घडी पोला
के गर्दा त्यो हेरेर गर्दा चाहिँ अलिकति
त्यो
वास्तुशास्त्र
दुर्घटना कम हुन्छ, अलिक कम हुन्छ नि त।
वास्तु
त्यो हिसाबले 17 गते मैले देखाएँ, तपाईँले 19 होइन त्यहाँ हाम्रो राईमतली छ हेर्ने कोर्ने, अनि उहाँलाई देखाउँदा उहाँले के भन्नु नि, 19 गते 7 देखि 9 बजेभित्र 3जना किशोरी, 3जना चाहिँ बच्चा पुरुषलाई चाहिँ गैँती बेल्चा खन्न लगाएर धुपधुवार गरेर सुरु गर्नु भनेर भनिदियो।
देखाउनु भयो कसलाई? बाहुनलाई? ए
अनि म त त्यही भएकोमा उहाँसँग पनि कन्ट्याक्ट गरिनँ, कुरा पनि गरिनँ मैले, होइन हतार गरिनँ, फेसबुकमा सञ्जालमा स्ट्याटस
हतारै हतार भयो।
लेख्नु भएको तर एक दिन अगाडि नै लेख्नु भएको थियो।
गरेँ, लेखेँ मात्रै मैले, मुखले बोलाएको होइन, एक दिन अगाडि लेखेँ मैले, यस्तो यस्तो छ भोलि यसरी तपाईँहरू सबैजना उपस्थित भइदिनु होला मात्रै भने।
धनबहादुरले लेखेको स्ट्याटस दिनेश बान्तासँग पुग्दैन भन्ने कुरामा विश्वास हामीलाई चाहिँ नलागेको हो कि। उहाँ त भाइरल हो नि, सबैले
अनि
होइन
लोकप्रिय हुनुहुन्छ, यो कुरा स्वीकार्नु पर्यो।
होइन एकैछिन मेरो कुरा सकौँ न। अनि त्यति भएपछि चाहिँ नि दिनेश सर, अनि त्यति भएपछि अब म त बोलाएको छु भने कति आउँछ के आउँछ मलाई थाहा भएन, तर यहाँ आएको मैले सोचेको भन्दा अलिक धेरै पनि आउनुभयो। अनि त्यहाँ तल डिभाइडरमा मान्छे पनि गएनछन् होइन।
मलाई पनि बोलाउनु भएको थिएन, म पनि आइपुगेँ।
त्यसो गर्दाखेरि चाहिँ उहाँलाई असर परेको कुरामा म क्षमा माग्छु। मैले त्यो चाहिँ उहाँको कार्यक्रममा असर, मैले तपाईँलाई चाहिँ असर पारेर दिनेशलाई जिरो बनाउनु खोजेको जस्तो व्यवहारमा भए पनि मेरो मनमा चाहिँ एकै रति पनि थिएन।
यो त रियलाइज अस्ति पनि गर्नुभयो नि तपाईँहरूले। ल
अनि त्यस पछाडि मैले आहा त्यहाँदेखि सोचेँ, मलाई अध्यक्षज्यूले कल पनि गर्नुभयो होइन, कल गरेपछि तपाईँले पनि कल गर्नुभयो मलाई, उहाँले यसरी चाहिँ सुरु भयो भन्न खोजेको थिएँ।
ठिकै छ, अध्यक्षज्यू कुरा बुझ्यो कि तपाईँले माफी माग्नु नै गल्ती भयो भन्नु नै ठुलो, सबभन्दा ठुलो महानता हो मैले चाहिँ भन्छु।
हजुर हजुर,
र अब यहाँ क्युआरटी टिममा सहायक कमान्डर हुनुहुन्छ, सोमबार यहाँ श्रमदान हुन्छ, बृहत श्रमदान हुन्छ भन्ने कुरा सबैले भन्नुभएको छ, तपाईँलाई पनि थाहा छ। क्युआरटी टिम हाजिर छ त्यति बेला?
हाजिर छ, पक्का हाजिर छ। किन भन्नु,
सम्पूर्ण क्युआरटी टिमका साथीहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने एउटा कुनै पनि विकास देशको विकास हुन्छ भने र स्थानको विकास हुन्छ भने एउटा धरानको इतिहासमा हेर्ने भने एउटा यो जो धरान 4 र 13 14 लाई जो 13 14 दुइटै मेरो वडा पनि पर्छ, यस्तो विकट छ भनेर सायद कसैलाई थाहा पनि छैन होला।
13 14 दुइटै
ओके, थाहा पनि थिएन।
थिएन पहिला।
यस्तो चिजमा विकास हुनु भनेको नर्मल कुरो होइन, यो राम्रो कुरो हो। जो पनि उहाँले पहल गर्नुभयो यसको लागि उहाँ धेरै बधाईको पात्र छ होइन।
समय भनिदिनुहोस् है, समय त्यो दिन
अब अर्को कुरो भनेको ठिक छ, अब श्रमदान भनेको श्रमबार डे भनेको त एक दिन मात्र हो नि त, हाम्रो शनिबारको दिन मात्र हो नि त, जुन दिन छुट्टी हुन्छ त्यो दिन भनेको अलग कुरो, त्यो दिन एकै ठाउँ गरौँला जहाँ नगर अध्यक्षज्यूले आह्वान गर्नुहुन्छ, जस्तो भोलि चिने डाँडामा उहाँले गर्नुभएको छ, ठिक छ। अरू बेला भनेको त अब जहाँ पनि गर्नु पऱ्यो, जस्तो एउटा सफा बार छ, ड्रग्स बार छ, अघि उहाँले भनिहाल्यो ड्रग्सको अभियानमा गएर आधी घन्टा गएर उभिएर मात्र होइन, कति त पसिना निकाल्नेहरू पनि त छ नि त। किनभने यो भनेको त यस्तो महत्त्वपूर्ण चिज विकास हो। यस्तो धरान जस्तो ठाउँमा पनि अहिले हाम्रो मान्छेहरू के पैदल हिँडिरहेको छ, गाडी चढ्दैन, भलले बगाइरहेछ नानीहरूले, स्कुल जानु सकिरहेको छैन, कति युटर्न घुमेर जानुपर्छ भने त यो गलत चिज होइन र।
हो,
त्यसले यसलाई विकास गर्नु भनेको नै राम्रो कुरो। यसमा कसैले कसलाई भनेन, कसैले कसैलाई भनेन भन्दा पनि सबै मिलेर चाहिँ यसलाई चाँडोभन्दा चाँडो अब यो के भन्छ बर्खा आउनुभन्दा पहिला चाहिँ यसलाई चाहिँ के हो समयपछि यसलाई सक्नु पर्यो भनेर
बसत लगाइसक्यो।
सम्पन्न गर्नु पऱ्यो।
सम्पन्न गरेर चाहिँ एउटा इतिहास रच्नु पर्यो यो ठाउँलाई होइन। हामी सबै मिलेर, उहाँ त नेतृत्वकर्ता, तर हामी सबै र मेरो सम्पूर्ण क्युआरटी टिमलाई पनि के भन्न चाहन्छु नि, यस्तो राम्रो कामको लागि होइन जहाँ पनि पुग्नुपर्छ। जस्तो अहिले हामीले गरी पनि राखेको छौँ र पहिला पनि हामीले गरेर उहाँलाई देखाएको पनि छौँ, सघाएको पनि छौँ। हर ठाउँमा धरानको कुनै पनि राम्रो खालको विकास हुन्छ भने त्यसमा हाम्रो सम्पूर्ण क्युआरटी टिम लगायत नभइकन सबै धरानको श्रमदाताजीहरू सबै आउनुपर्छ भनेर आउनुपर्छ भनेर म भन्न चाहन्छु।
सबै आह्वान गर्नुभयो। हस् हस्, धन्यवाद। अब तपाईँ यहाँ सबै हेरिराख्नु भएको छ कान्छामान दाइ र तपाईँले होइन, तपाईँले भनिदिनु पर्यो त्यो दिन श्रमदाताले के के टुल्सहरू बोकेर आउनु पर्यो, समय कति बजी आउनु पर्यो, भात खाएर आउनु पर्यो कि नखाइकन आउनु पर्यो?
समय समय
अब सकभर त खाजा नास्ताको पैसा थोरै थोरै पैसाहरू आएको छ।
त्यसरी प्रश्न भन्नुपर्ने
त्यो खाजा नास्ताको पैसालाई नै हामीले खाजा नास्ता बनाएको छैनौँ, किनभने यहाँ चाहिँ सामान किन्न नै पैसा अभाव भइरहँदाखेरि 10,000 दिएको पैसालाई पनि हामीले त्यो निर्माणमै लगाएका छौँ।
रियल काम गर्नुभएको छ। म आजै आएको
अनि त्यसले गर्दा हामीले खाजा नास्ता छुट्याएको छैनौँ। अनि विशेष गरी त्यो आइसकेपछि यहाँ पन्जा खोजिन्छ, त्यो हरेकले पन्जा आफै ल्याइदिनु होला, हामीले त्यो वितरण गर्न सक्दैनौँ।
हो, यो कुराहरू प्रश्न हुनु पर्यो के।
अनि हामीसँग पानी चाहिँ हामीले त धाराको पानी यो छ, मिनरल वाटरको व्यवस्था गर्दैनौँ त्यो दिन। हामीसँग धारा छ, धारा यो आर्गेनिक
एकदम धाराको पानी, नेचुरल पानी
नेचुरल पानी
यहाँको मुहानकै पानी छ, त्यो पानी यहाँ आउँछ।
ठिक,
गर्मी चाहिँ असाध्यै हुन्छ, यसो बस्नु पर्दाखेरि बरु छाता साता लिएर आउनुभयो भने शीतलमा रेस्ट गर्दाखेरि त्यो चाहिँ राम्रो हुन्छ होला। यहाँ अत्यन्तै दिउँसो त अत्यन्तै गर्मी हुन्छ, यहाँ उठी बास्ना आउँछ, आगै बल्छ, त्यो हिसाबले छ।
आगै बल्छ है सर, तल बल्छ।
अनि अब अहिले हामी कति बजेको टाइम भने चाहिँ हाम्रो अध्यक्षज्यूसँग सल्लाह गर्छौँ, अहिले फेसमा उयो नगरिकन।
खाना खाएर आउने कि नखाइकन आउने, ल भनिदिनु पर्यो।
अनि होइन त्यो अहिले त्यो कुरा चाहिँ अहिले छलफल गर्छौँ हामी।
अहिले सल्लाह डिटेल आउँछ अरे, आइरहेछ क्या त्यो।
र हामी चाहिँ उहाँले सोमबारको हिसाबले हालिदिनु भएको छ, अब उहाँले पनि सच्याउनुहुन्छ। आइतबारदेखि नै हामी काम चाहिँ गर्छौँ, आइतबारदेखि नै, शनिबार उताको गरेर आएपछि आइतबारदेखि आइतबार आउँदा
भनेपछि श्रमदान गर्न इच्छा हुनेले आइतबार आउँदा नि भयो।
आइतबारै गर्ने अब त्यस्तो
हप्तैभरि, अब हप्ताभरि गरेन भने यहाँ कामै छैन फेरि।
ए, हप्तामा फिनिस गरिदिनु पर्ने,
यो हप्ताभरि गर्छौँ।
आउँछ नि त मान्छे,
युद्ध स्तरमा जाँदैछ अब।
हजुर, अब जालीकै अभाव भयो भने काम रोकिन्छ, होइन भने काम रोकिँदैन।
खाली समय हुने खाली समय हुने आउँछ मान्छे 2-4 घन्टा।
यति चाहिँ मैले अनुरोध गरेँ यहाँको।
आइतबारदेखि रफ्तारमा नसकिन्जेलसम्म।
एउटा मात्रै हजुरलाई प्रश्न मेरो छ,
त्यो हुन्छ। अब
हजुर हजुर भन्नुहोस्।
आज हार्ड क्वेसन छैन है हजुरलाई, एकदमै यो काम गरेपछि म तपाईँसँग अलि नतमस्तक पनि भयो, अलिकति इमोसनली पनि मैले क्वेसनहरू गरेँ क्या तपाईँले।
हजुर हजुर,
यहाँ म त फर्स्ट टाइम आयो नि त आज। त्यसो एउटा कुरा बजारमा सुनेको कुरा होइन, अरेको कुरा र गरेको कुरामा त फरक हुन्छ। तपाईँले चाहिँ यदि यो पुल समयमा बनेन भने चाहिँ मेरो घर घडेरी भए पनि अलिकति बेचेर भए पनि यो पुल म निर्माण गरेर छोड्छु भनेर कहीँ अभिव्यक्ति दिनुभएको थियो भन्ने कुरा आयो, यसमा सत्यता छ?
त्यसो त बोलेको छुइनँ
कान्छा राई र हजुरले बोल्नु भएको छ भन्ने कुरा पनि आयो होइन?
मैले बोलेको छुइनँ, त्यस्तो त बोलेको छुइनँ। मैले चाहिँ यति भनेको छु, रहर गर्नेको जान्छ माले भर भन्ने बुझेको छु मैले। किनभने यस्तो सामाजिक काम गर्दा धेरै हामीले त्यो सम्पन्न गर्नलाई कतिपय प्राविधिक कुराले पुग्दैन, त्यतिखेर चाहिँ अब आफूले थैथाप गरेर रहर गर्नेको चाहिँ त्यस्तो हुन्छ क्या।
यही सन्दर्भसँगै त्यो खैरे तपाईँहरूको खैरेनी होइन, खैरेनी टारको त्यो खाने पानीको पैसा डोनेसन भएकै हो?
हजुर, डोनेसन होइन, मैले गरेको,
तपाईँको होइन, डोनेसन भएको भए डोनेसन भएको भनेर भनिदिनुहोस्, उपभोक्ता समितिले उठाउनु नि परेन।
मैले गरेको त्यो व्यक्ति मेरो तर्फबाट 24,10,000 रुपियाँ डोनेसन भएको थियो खानेपानीको लागि।
भनेपछि पनि डोनेसन भयो। खैरेनी टारको खानेपानी उपभोक्ता समितिले खाइराखेको पानीमा पछिल्लो पल्ट पानी थप गर्दाखेरि, मर्मत गर्दाखेरि, अर्को मुहान जोड्दाखेरि लागेको पैसा धनबहादुर राईले डोनेसन गर्नुभयो
हजुर, डोनेसन
जग्गा बेचेर।
म गरेको
जग्गा बेचेर। यो चाहिँ
जग्गा होइन, जग्गा बेचेको नभनौँ न, त्यो आफ्नो मेरो प्रपर्टीबाट भन्नुभएको छ।
होइन, उपभोक्ता समितिले उठाएर तपाईँलाई दिनु परेन नि, किनभने सुरुमा तपाईँले ऋण दिनुभएको थियो, ऋण चाहिँ अनुदानमा कन्भर्ट भयो।
परेन। हजुर,
अब ल यो ताली बजाउनु सबैजनाले खैरेनी बासीको लागि।
कन्भर्ट भयो। हजुर,
यो त सानो कुरो छ सबले
एउटा धनबहादुरजीको म तपाईँलाई नै आउँछ पाला, फेरि उहाँको पक्षधर नभन्नुहोस् है, उहाँको राम्रो कुरा गरेँ। तपाईँको एउटा राम्रो बानी चाहिँ के छ भने अरे, यो विशेषतिर हाम्रो चामलिङहरूले खोटाङ मेरो गाउँमा भन्छ कि, फेरि जातीय कुरा गरेको होइन कि हुरुके कि जुरुके भन्छ क्या।
तपाईँ नलाउनु हात हालेपछि चाहिँ आफ्नो घर घडेरी भए पनि सकेर आफ्नो भनौँ न आफ्नो जायज जता सकेर पनि लाग्नुहुन्छ अरे, पहिला पनि गर्नु भएको छ भन्ने कुरा आउँछ कि
होइन त्यस्तो त अनि घर घडेरी अब छैन नै, अब के बेचेर जुरुक्कै गर्नु, तर जस सुरु गरेपछि त्यसको अन्त्य हुनुपर्छ भन्ने मेरो मान्यता हो।
लागेपछि चाहिँ सुरुमा त होइन अन्त्य पनि गर्छु भन्ने चाहिँ
अन्त्य चाहिँ हुनैपर्छ भन्ने लाग्छ मलाई। त्यो आधा बिचमा छोड्यो भने त्यसको महत्त्व पनि हुँदैन। अनि त्यसो हुनाले त्यो चाहिँ अब घर घडेरी बेच्ने त घर घडेरी हुनु पऱ्यो र बेच्नु पऱ्यो
होइन, यो कामलाई चाहिँ फाइनल गर्नुपर्छ भन्ने चाहिँ हर्क साम्पाङको श्रम सेनाहरू हुन्, कमजोरी नठानुन् भन्नुहुन्छ होइन त?
भन्ने त्यो चाहिँ सिद्धान्त हो। त्यो हजुर हो त्यो
अघि नै उहाँले भन्नुभएको थियो नि, हाम्रो अध्यक्षज्यूले, दिनेश मान्ताज्यूले, जे भए पनि हर्क साम्पाङ हामीहरू श्रम सेनाहरू जेन तेनले चाहिँ हामी गर्दैन, गरेपछि लागि परेपछि खतरै किसिमले चाहिँ यसको समापनसम्म गरिन्छ, कुनै पनि काम सुरु गरेपछि भन्दै हुनुहुन्थ्यो, त्यही भन्नु खोज्नु भयो होइन?
उहाँ के भन्नु खोज्दै हुन्छ अध्यक्षज्यूलाई
हो त्यही हो त्यो।
अध्यक्षज्यू अझै फेरि बोल्न खोजिराख्नु भएको छ।
होइन, एउटा कुरा म के चाहिँ यहाँहरूलाई स्पष्ट गराउन चाहेँ भने यो हामी धरानको सम्पत्ति हामी सबैले प्रयोग गर्ने यो पुलको लागि हाम्रो धनबहादुरजीले त्यस्तो घडेरी बेच्नुपर्ने, उहाँले चाहिँ आफ्नो पैतृक सम्पत्तिहरू चाहिँ बेचेर बनाउनु पर्ने पक्कै पनि होइन।
यो माल त बनाउनु पर्यो नि।
यो यहाँहरूले यसरी बुझ्नुहोस्। अब उहाँले त्यो भन्दैन भनेको कुरा छ र मलाई पनि कसैले भनेर मैले चाहिँ भनिहालेँ, उहाँले किन बेच्ने? सार्वजनिक हामी सबै धरानेको यो धरानको सम्पत्ति बनाउनको लागि उहाँले किन बेच्ने? त्यस्तै स्थिति आयो भने हामी हर एक श्रमदाताबाट सकेको सहयोग उठाएर पनि हामी सम्पन्न गर्छौँ। यसलाई
यो त ठिक छ, तर सरकारको तर्फबाट फेरि भएन नि। सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ? सरकार त सरकारै नभए जस्तो भइरहेछ नि यहाँनिर।
सरकारलाई मैले भनिहालेँ होइन, सरकार त त्यो कुर्सीमा बस्ने जो स्थानीय सरकार छ उहाँलाई योभन्दा ठुलो लाज लाग्ने कुरा केही हुँदैन। उहाँ चाहिँ स्थानीय सरकार भइरहँदाखेरि यो धरान 4 के उता के अरे इन्डियातिरको हो र हाम्रै होला त। उहाँले चाहिँ जहिले पनि म एउटा के भन्न चाहन्छु भने हाम्रो चाहिँ कार्यवाहक मेयरज्यूले जुनै पनि काम श्रम संस्कृति पार्टीले गर्दैछ उसको नाम आउँछ भनेर अलिकति त्यहाँ त्यो देख्छु कि त्यो देख्दैछु कि, तर त्यो नगर्नु होला।
राजनीतिक प्रतिशोध
तपाईँ हामीलाई सबै मूल्याङ्कन मैले कति गर्दैछु, धनजीले कति गर्नुहुँदैछ भन्ने कुरो हामीले अभिव्यक्ति दिइरहनु भन्दाखेरि जनताले सबै लेखोजोखो राख्दैछन्, राख्छन्। समय आएपछि त्यसको हिसाब किताब मजाले जनताले दिनेछन्। विगतका कुराहरूबाट पनि तपाईँहरूले देख्दै आउनुभएको छ, अनुभव गर्दै आउनुभएको छ। स्थानीय सरकारलाई म धेरै कुरा भन्दिनँ, किनकि उहाँले धेरै पटक भन्नुभएको छ, ए त हामीले त त्यो चाहिँ श्रमदानको भेषै पनि नला भन्छन् घरिघरि त, घरिघरि।
श्रमदानको होइन, पार्टीको सांस्कृतिक
र त त्यो अब हाम्रो त पार्टी सबै कहाँ हुन्छ त हजुर? त्यो हामीले भेष लाउँदा यो पार्टीको लोगो भयो अनि तपाईँले यो पार्टीको लगायो भन्ने कुरा हो, तपाईँहरूले पनि भन्नुभएको छ। तर यो श्रमदानको भेस्ट हो। हामीले हाम्रो यो चुनाव चिन्ह देखाउनु के गलत हो र?
हुन्छ, हस् अध्यक्षज्यू धन्यवाद। यहाँ 13बाट हाम्रो श्रीपाल दाई हुनुहुन्छ अध्यक्ष पनि, के छ तपाईँले भन्नु?
होइन, मलाई भन्ने भन्नाले उहाँहरूले भनिसक्नु भएको छ, यसमा समर्थक नै हो म।
त्यो माइक
विकासको बारेमा विकास गर्नुपर्छ, तर यो उहाँले भनेपछि धरान नगरपालिकाभित्र वडा नम्बर 4 को यो सुरु गरेको यो खम्बा त होइन होला नि।
धनराज दाइ, माइक माइक पहिलोपट्टि
यो सुरु गर्ने हिजो धनबहादुर नि अध्यक्षले नै गर्नुभएको हो र यो खम्बा चाहिँ के को लागि सुरु गरेको थियो भन्ने कुरा हो कि मेरो चाहिँ आत्माले चाहिँ त्यो माग्दैछ क्या प्रश्न। यो जुन खम्बा सुरु छ नि, यो फलाम चाहिँ पछि यो सुरु गर्नुभयो होला, तर यो चाहिँ के भएर यसरी रह्यो भन्ने कुरा चाहिँ लागिरहेको थियो कि ठ्याक्कै सोधिदिनु भयो, म खुसी लाग्यो।
स्वर्गीय तारा सुब्बाको पालाबाट
अनि बिचमा के भएर गयो, स्वर्गीय गएपछि त यो सबै बन्दै हुन्छ है कि जस्तो लाग्यो कि
लगभग 6वटा मेयर जस्तो लाग्छ। 6वटा मेयर, 5वटा 6वटा मेयर चेन्ज भएर आउँदा पनि यो जीर्ण अवस्थामै रह्यो।
रह्यो।
त्यो भनेपछि
स्वर्ग भएन।
सञ्चालन पनि भएन।
स्वर्गीय हुनु त प्राकृतिक हो, ढिलो छिटो हामी पनि गइन्छ। मान्छे सास र आशले बाँचेको छ, दुई चिजले बाँचेको भइन्छ, सास र आश। सास छिनिक र आश भनेको प्रत्येक घन्टा र प्रत्येक दिन। अहिले पनि त आशकै कुरा नै आयो, उठाएर अलिकति पैसा आइसकेपछि हामी क्लियर गर्नुपर्ने भन्ने कुरा त आयो नि त। तर जस्तै मान्छे स्वर्गीय भएपछि त्यो त्यहाँको प्रतिनिधिहरू स्वर्गीय भएपछि सबै कामहरू स्टार्ट गरेको कामै ठप्प हुनुपर्ने थियो र भन्ने कुरो चाहिँ तपाईँहरूले माथि पनि म थोरै प्रश्न राखेँ कि
हामीले उठायौँ, धेरैपल्ट उठायौँ यो बारेमा होइन।
हो
यो बारेमा 32 लाखसम्म लगानी भइसकेको,
32 लाख।
विषयको
अब लगानी भएर पनि अब बनाइ सम्पन्न नभएको, सम्पन्न नभइसकेपछि सञ्चालनमा पनि नआएको भन्ने जानकारी आएको हो। अब यसमा को हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, कसो हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ बाँकी अर्कैको पाटो होला। हामीले जे भएको हो त्यो चाहिँ हामीले भनेकै छौँ, देखाएकै छौँ। अब तपाईँहरू पनि आइपुग्नु भयो, अनि त्यही भएर अब आउने जुन यो श्रमदान गर्ने भनिरहेको छ सोमबारको दिन, त्यसको लागि चाहिँ तपाईँहरू के भन्नुहुन्छ भनेर।
हामी आउँछौँ। हामीले अघि भनिसक्नुभयो अध्यक्षज्यूले होइन, काम गरिराख्ने मान्छे हामी एकदम हार्डवर्क, ढुङ्गा टिप्ने मान्छे, उचाल्ने मान्छे नै हो। तर अलिकति के भइदियो भनेदेखि यो के भएर रहेको होला त भन्ने चाहिँ मनमा लाग्यो कि अब थाहा पाइयो होइन।
अब थाहा पाउनु भयो नि,
जब जो नेतृत्वकर्ताहरू नेतृत्व गर्दै हुनुहुन्थ्यो उहाँहरूको स्वर्गीय हुन्छ, अब हाम्रो पनि हुने नै हो, त्यो प्राकृतिक हो। तर स्वर्गीय हुने साथ स्टार्ट गरेको कामहरू चाहिँ कसरी रोकिँदो रहेछ त भन्ने कुरा चाहिँ मलाई प्रश्न आयो, दिनु पर्यो नि त।
अर्को सरकारले निरन्तरता दिएन रहेछ भन्ने। हजुर,
जब एउटा कुरा के छ भन्नुहुन्छ भने नि, जस्तै यो सरकारले एउटा काम सुरु गर्यो, त्यो चाहिँ त्यसलाई चाहिँ थपेर बनाएर लगे त कमसेकम खर्च कम्ती आउँछ। त्यसले बनाएको काम त त्यसलाई होस् छोडिदिउँ, अर्को ठाउँतिर गर्नु त बजेट उति नै आउँछ, थपेर लानु पऱ्यो, निरन्तरता दिनु पऱ्यो।
हो यो चाहिँ अब अग्रदर्शिता होला भनौँ होइन।
त्यसले गर्दाखेरि अब यो उहाँले यो जुन बिचमा यसरी ग्याप बसेको थियो, यस्तो तरिकाले बसेकोलाई उहाँले सुरुवात गर्नुभएको छ।
हुन्छ
यसमा हामी आर्थिक, विचार, नैतिक होइन र श्रम हामी गर्न तयार छौँ। आइतबारदेखि उहाँले भन्नुभएको छ जति समय भए पनि दिनुपर्छ र गर्नुपर्छ, जति सकिन्छ त्यति गर्नुपर्छ। र हाम्रो उहाँले भन्नुभयो पानी बर्खा लगाइसक्यो, बर्खा आएपछि त त्यही त लगी त हालिदिन्छ बाढीले, त्यसले गर्दा यहाँको जनतालाई, यहाँको विद्यार्थीहरूलाई हिँड्नलाई समस्या छ। त्यसले गर्दाखेरि यो हुनुपर्छ र गर्छौँ, हामी पनि गर्छौँ होइन, कति सक्छौँ हामी गर्छौँ।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हामी यो चाहिँ प्रतिबद्धता मेरो हो।
हस्। हस्।